नमस्कार। दैनिक पत्रपत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल माघ महिनाको 2 गते सोमबार, तदनुसार 2023 जनवरी 16 तारीक, नेपाल सम्बत 1143। यति एयरलाइन्सको विमान हिजो काठमाडौँबाट पोखरा जाने क्रममा दुर्घटना भएको छ। यसै प्रसंगलाई आजका पत्रपत्रिकाले प्राथमिकताका साथ समाचार बनाएका छन्। आन्तरिक उडानमा ठूलो दुर्घटना, यतिको 11औं र एटीआरको पहिलो दुर्घटना, 72 जनाको मृत्यु शीर्षक र उपशीर्षक दिँदै गोर्खापत्रले मुख्य समाचार बनाएको छ। नेपालमा आन्तरिक उडानतर्फ हालसम्मकै सबैभन्दा ठूलो दुर्घटना भएको छ। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको कल साइन NANC विमान हिजो बिहान 10:50मा पोखराको सेती खोजमा दुर्घटना भएको हो। विमानमा 68 यात्रु र चालक दलका 4 सदस्य सहित 72 जना रहेका थिए। दुर्घटनामा सबैको मृत्यु भएको अनुमान गरिएको छ। तीमध्ये साँझसम्म 68 जनाको शव प्राप्त भइसकेको छ भने 4 जनाको खोजी जारी रहेको छ। विमानको ब्ल्याक बक्स पनि भेटिएको छैन। दुर्घटनाग्रस्त विमान फ्रान्स र इटालीको संयुक्त लगानीको कम्पनी एरोस्पेसबाट निर्माण भएको एटीआर 72-500 रहेको छ। नेपालमा एटीआर विमान दुर्घटना भएको यो पहिलो र यति एयरलाइन्स समूहको यो 11औं दुर्घटना हो। नेपालमा सर्वप्रथम एटीआर विमान नेकोन एयरले सन् 2000 अप्रेल 25मा ल्याएको थियो। नेकोन एयर हाल बन्द भइसकेको छ। हाल यति बुद्ध एयर र यति एयरलाइन्सले एटीआर विमान सञ्चालन गरिरहेका छन्। युरोपेली संघले लगाएको हवाई प्रतिबन्ध हट्ने अपेक्षा गरिएको बेला भएको यो दुर्घटनाले नेपाली आकाशको सुरक्षामा थप प्रश्न उठेको छ। नेपालमा हवाई दुर्घटनापछिको प्रतिवेदनको आँकड़ा हेर्दा अधिकांश विमान दुर्घटना मानवीय त्रुटिका कारण भएको निष्कर्ष प्रतिवेदनमा आउने गर्दछ। आन्तरिक उडानमा ठूलो दुर्घटना, यतिको 11औं र एटीआरको पहिलो दुर्घटना, 72 जनाको मृत्यु शीर्षक र उपशीर्षक दिँदै गोर्खापत्रले मुख्य समाचार बनाएको छ। आन्तरिक उडानको ठूलो दुर्घटना, पोखरामा बस्न लागेको यति एयर खस्दा 69को निधन, 3को खोजी जारी। अन्नपूर्णको मुख्य खबर हो यो। जो अनुभवी थिए उपशीर्षक दिँदै अन्नपूर्णले समाचार बनाएको छ। कमल केसी नेपाली हवाई उड्डयनको क्षेत्रमा अनुभवी र ख्याति प्राप्त पाइलट हुनुहुन्थ्यो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पूरा भएपछिको डेमो उडानमा यति एयरलाइन्सको जहाज उडाएर त्यहाँ अवतरण गराउने पाइलट कमल केसी नै हुनुहुन्थ्यो। तीनै केसीले हिजो पनि यति एयरलाइन्सकै नियमित उडान स्वरूपको पहिलो खेप काठमाडौँ पोखरा गर्न भ्याइसक्नु भएको थियो। जसै दोस्रो उडानका लागि केसी आफूसहित चालक दलका 4 जना र 68 यात्रु सहित पोखरा उडान गर्दै हुनुहुन्थ्यो। उहाँको जहाजले विमानस्थलमा अवतरण गर्न सकेन, बरू उहाँको प्राण पखेरुले उडान भर्यो। अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि उहाँको पोखरा आवत जावत बाक्लिएको परिवारजन बताउँछन्। उहाँले पोखरालाई गन्तव्य बनाएर धेरै उडान गर्न रुचि थियो, त्यो किनभने उहाँ पोखराकै हुनुहुन्थ्यो। केसी पाइलटिङका प्रशिक्षक पनि हुनुहुन्थ्यो। हिजोको उडानमा सहचालक रहनुभएकी अन्जु खड्कालाई पनि उहाँले प्रशिक्षण दिइरहनु भएको थियो। खड्का प्रशिक्षण अन्तिम चरणमा पुगिसक्नु भएको थियो। केसीले केही समय अघि मात्रै थाइल्याण्ड प्रशिक्षण दिई फर्किनु भएको थियो। कास्कीको रूपा गाउँपालिकाको फल्याङकोटमा 59 वर्ष अघि जन्मिनु भएका केसी गाउँकै पहिलो पाइलट भएको पालिका अध्यक्ष नवराज ओझाले जानकारी दिनुभयो। उहाँ हाम्रो गाउँको शान र मानमाथि उठाउने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, गएको वर्ष उहाँलाई रूपा रत्न अर्पण गरेका थियौं। केसीले अमेरिकाको टेक्सासबाट पाइलट कोर्स पूरा गर्नुभएको थियो। पालिका अध्यक्ष ओझाका अनुसार 5 वर्ष भारतमा र 1.5 दशक नेपाल वायु सेवा निगममा कार्य गरी केसीले पछिल्लो समय यति एयरलाइन्सका जहाज उडाउँदै आउनु भएको थियो। छोरा पाइलट हुँदा खुशी उहाँका बुवा आमा हिजो थकथकी मानिरहनु भएको थियो। पोखरा आउजाउ बाक्लियो र अब धेरै भेट हुने भयो भन्ने आशा गर्नुभएका बाबु वीरेन्द्र र आमा मीना हिजो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको शवगृह परिसरमा छोरालाई अन्तिम पटक देख्न चाहन्थे, तर उहाँहरूका आँखा आँसुले मात्रै भरिएका थिए। जसको को पाइलट श्रीमानको मृत्युपछि सोही पेशा रोजेकी थिइन्। अर्को शीर्षक छ अन्नपूर्णमै। को पाइलट अन्जुका श्रीमान पनि पाइलट नै हुनुहुन्थ्यो। 16 वर्ष अघि उहाँको पनि जहाज दुर्घटनामै ज्यान गयो। श्रीमानको सपना पूरा गर्दा गर्दै आज उहाँ रहनु भएन। यो दुखद संयोग पर्यो। 16 वर्षपछि पुनः परिवारमा वज्रपात दोहोरियो। हिजो जहाज दुर्घटनामा निधन भएकी को पाइलट अन्जु खतेौडाको विराटनगर स्थित माइती घरमा पुग्दा आफन्त सन्तोष तिमिल्सिना सुनाउँदै हुनुहुन्थ्यो। घरमा सन्नाटा छाएको थियो, सबै भावविह्वल थिए। घरभित्र रुवावासी चलेको थियो। आफन्त सन्तोष भन्दै थिए, श्रीमानको काम उनले शुरू गरेर परिवारमा पीड़ा भुलाउनु भएको थियो, तर आज उहाँ पनि त्यस्तै घटनामा पर्नुभयो। यो वज्रपातको पीड़ा व्यक्त गर्ने कुनै शब्द छैन। दुर्घटनामा निधन हुनुभएकी यति एयरलाइन्सकी को पाइलट 44 वर्षीय अन्जु खतेौडा विराटनगरकी चेली हुनुहुन्थ्यो। अन्जुको माइती विराटनगर महानगरपालिका 5 चाँदनी चोक हो। पति दीपक पोखरेलको निधन पनि यति एयरलाइन्सको जहाज दुर्घटनामै भएको थियो। दीपक यतिकै को पाइलट हुनुहुन्थ्यो। यतिकै विमान 2063 साल असार 7 गते जुम्लामा दुर्घटना हुँदा उहाँको निधन भएको थियो। जसले को पाइलट श्रीमानको मृत्युपछि सोही पेशा रोज्नु भएको थियो, जो अनुभवी थिए। शीर्षकका समाचार लियौं अन्नपूर्णको अग्रपृष्ठबाट। यसै प्रसंगलाई 8 महिना नबित्दै यति समूहको अर्को जहाज दुर्घटना, आन्तरिक उडानमा अहिलेसम्मकै ठूलो मानवीय क्षति शीर्षकमा नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। 8 महिना नबित्दै यति समूहको अर्को जहाज दुर्घटना भएको छ। यति एयरलाइन्सको NANC call sign नम्बरको ATR 72 जहाज हिजो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याण्ड गर्नु केही सेकेण्ड अघि दुर्घटनामा परेको थियो। यति समूहका मात्रै 14 जहाज दुर्घटना उपशीर्षकमा नयाँ पत्रिका अगाडि लेख्छ, मानवीय क्षति हुने गरी नेपालमा अहिलेसम्म 60 हवाई दुर्घटना भएका छन्। 35 आन्तरिक र 8 अन्तर्राष्ट्रिय जहाज तथा 17 हेलिकप्टर दुर्घटनामा 897ले ज्यान गुमाएको नेपाली नागरिक उड्डयन प्राधिकरण क्यानको तथ्याङ्क छ। आन्तरिक उडानतर्फ यति समूहले सञ्चालन गरेका यति एयरलाइन्स र तारा एयरका 14 जहाज दुर्घटना भएका छन्, जसमा चालक दलका सदस्य सहित 169 जनाले ज्यान गुमाइसकेका छन्। यति समूहका मात्रै 14 जहाज दुर्घटना, नेपालमा भएका 60 हवाई दुर्घटना 897ले ज्यान गुमाए। नयाँ पत्रिकाको अग्रपृष्ठमा समाचार रहेको छ। नयाँ पत्रिकाकै अग्रपृष्ठमा छ, दिनदिनैको काम एक दिन भवितव्य, रुचिको क्षेत्रमा करियर शुरू गर्दा गर्दै अस्थायी एयर होस्टेज ओसिन उपशीर्षकमा नयाँ पत्रिका अगाडि लेख्छ, करिब 5 महिना अगाडि यति एयरलाइन्समा आबद्ध भएकी थिइन् ओसिन आले मगर। चितवनको माडी नगरपालिका 8 दक्षिण अयोध्यापुरीकी उनले यतिबाटै जागिरे करियर थालेकी थिइन्। पोखरा पुगेर परिवारलाई फोन गर्ने सिर्जनाको वचन आकाशमै समाप्त। अर्को शीर्षक छ नयाँ पत्रिकामा, रूपन्देही सैनामैना 5 सेरुवाकी सिर्जना हुङचुङ सिर्जु थापा हिजो दुर्घटनामा परेको विमानमा एयर होस्टेज थिइन्। पोखराको उडानबारे उनले परिवारसँग शनिबार नै कुराकानी गरेकी थिइन्। परिवारका सदस्यलाई उद्धृत गर्दै स्थानीय रवन्त बहादुर सिन्जालीका अनुसार हिजो पोखरा पुगेपछि फोन गर्ने वचन दिएकी थिइन्, तर सिर्जनाको वचन आकाशमै समाप्त भयो। 8 महिना नबित्दै यति समूहको अर्को जहाज दुर्घटना, आन्तरिक उडानमा अहिलेसम्मकै ठूलो मानवीय क्षति नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। आन्तरिक उडानतर्फ अहिलेसम्मकै ठूलो दुर्घटना, अवतरण गर्नै लाग्दा सेती खोजमा खस्यो जहाज, नागरिकको मुख्य शीर्षक हो यो। यसैगरी नागरिकले प्रत्यक्षदर्शी भन्छन् भन्दै उपशीर्षकहरूमा समाचार छापेको छ। दुईजनालाई छटपटाउँदै गरेको अवस्थामा भेट्यौं उपशीर्षक छ। म र अन्य दुई साथी दुर्घटनास्थल नजिकैको तीनकुने चोकमा चिया पिएर बसिरहेका थियौं। त्यही क्रममा आकाशमा एउटा जहाज हुत्तिँदै उडेको देख्यौं। हेर्दा हेर्दै जहाज सेती खोजमा खस्यो। नजिकै भएकाले तीनैजना दौड़िँदै दुर्घटना स्थल पुग्दा जहाज खसेको स्थानभन्दा करिब 25 मिटर माथि।
ढिस्कोमा दुईजनालाई छटपटाउँदै गरेको अवस्थामा भेट्यौं। उनीहरूलाई उद्धार गरेर अस्पताल पठायौं, तर पछि मृत्यु भएछ। करिब आधा घण्टापछि प्रहरी दुर्घटना स्थलमा आइपुगे। उद्धारमा ढिला हुँदा पनि मानवीय क्षति बढ़ी भएको हो कि जस्तो लाग्छ। रबिन थापा उद्धारकर्ताको भनाई हो यो। यसै गरी दुईजना केही बोल्न खोजे जस्तो गर्थे उपशीर्षकमा नागरिक अगाडि लेख्छ, जहाज दुर्घटना भएको 7-8 मिनटमा दुर्घटना स्थल पुगेको थिए। तोरण बहादुर बानिया वडा अध्यक्ष पोखरा 15 का हुनुहुन्छ। उहाँले भन्नुभयो, त्यहाँ पुग्दा स्थानीय 15-20 जना उद्धारमा लागिरहेका थिए। जहाजमा आगो लागिरहेको थियो, धुवाको मुस्लो निस्किरहेको थियो। अरू जस्तै म पनि उद्धारमा लागे। त्यहाँ हामीले जहाजबाट उछिटिएका दुईजनालाई जीवितै भेट्यौं। तीमध्ये एकजनाको दाहिने कान सहितको भाग थिएन, कम्मर मुनिको भाग पनि च्यातिएको थियो। अर्को एकजना छटपटाइरहेका थिए। दुवैजना होसमा भने थिए। बोलाउँदा आँखा खोल्ने र केही बोल्न खोजे जस्तो गर्थे। हामीले पानी खुवायौं र तत्काल एम्बुलेन्स बोलाएर अस्पताल पठायौं। त्यसै क्रममा थप 5वटा शव पनि हामीले भेटाएर अस्पताल पठायौं। हामी पुगेको 15-20 मिनटपछि दमकल र सुरक्षाकर्मी पनि आए। उनीहरू पनि उद्धारमा खटिए। तोरण बहादुर बानिया पोखरा 15 का वडा अध्यक्षको भनाई हो यो। दौड़िँदै पुग्दा आगो दन्किरहेको थियो। संचारकर्मी विमल तिवारीको भनाईलाई पनि नागरिकले यहाँ समेटेको छ। म र एकजना साथी ढुङ्गे साघु मेलाको समाचार रिपोर्टिङ गर्न गइरहेका थियौं। त्यसै क्रममा एउटा जहाज ढल्किएर हुत्तिँदै गरेको अवस्थामा उडिरहेको देख्यौं। अब जहाज खस्छ भन्ने अनुमान लगायौं, किनकि जहाजले सन्तुलन गुमाइसकेको थियो। केही सेकेण्डमै जहाज सेती खोजमा बजारियो। दौड़िँदै त्यहाँ पुग्दा जहाजमा आगो दन्किरहेको थियो। कोही उद्धारमा खटिएका थिए। भौगोलिक जटिलताका कारण भएर होला सुरक्षाकर्मी केही ढिला आए। मैले यसअघि कहिले उडिरहेको जहाज ढल्किएको देखेको थिएन। दुर्घटना टार्न नसकिने अवस्थामा पुगेपछि चालकले बस्ती जोगाउन जहाज सेती खोजमा लगेका हुन् कि जस्तो लाग्छ, तर यसै हो भन्न सकिन्न। दौड़िँदै पुग्दा आगो दन्किरहेको थियो। संचारकर्मी विमल तिवारीको भनाई हो यो। ढलपल ढलपल गर्दा गर्दै खस्यो। सीता परियार स्थानीयको भनाईलाई नागरिकले समेटेको छ। बच्चाहरूसँगै आँगनमा बसिरहेकी थिए। एउटा जहाज ढलपल ढलपल गर्दै उडिरहेको थियो। मैले यसअघि कहिले यसरी जहाज ढलपल ढलपल गरेको देखेकी थिएन। मन आत्तियो, कतै जहाज घरमाथि खस्ने त होइन भन्ने लाग्यो। आत्तिँदै चिच्याए। खाना पकाउन बालेको आगो र बिजुली बत्ती निभाउन घरभित्र पस्दै गर्दा ठूलो आवाज आयो। घर थर्किए जस्तो भयो। जहाज खसेको रहेछ। उडिरहेको जहाजबाट सधैँ जस्तो आवाज आउँथ्यो, तर हिजोको दुर्घटनामा परेको जहाजको आवाज थिएन। जहाज उड्दा आवाज नआएकाले इन्जिन चलेको थिएन कि भन्ने लाग्छ। ढलपल ढलपल गर्दै खस्यो। स्थानीय सेती परियारको भनाई हो यो। आन्तरिक उडानतर्फ अहिलेसम्मकै ठूलो दुर्घटना। अवतरण गर्नै लाग्दा सेती खोजमा खस्यो जहाज। नागरिकले मुख्य समाचार बनाएको छ। प्राविधिक परीक्षण अनिवार्य गर्न निर्देशन। गोर्खापत्रको अग्रपृष्ठमा समाचार छ। सरकारले सबै हवाई सेवा कम्पनीले आफ्ना विमानको अनिवार्य रूपमा प्राविधिक परीक्षण गर्न निर्देशन दिएको छ। आन्तरिक विमान दुर्घटनाको संख्या वृद्धिसँगै दुर्घटना पनि बढ़न थालेपछि सरकारले यस्तो निर्णय गरेको हो। मन्त्री परिषदको हिजो बसेको बैठकले गरेका निर्णयबारे जानकारी दिनुहुँदै अर्थमन्त्री विष्णु पौडेलले भन्नुभयो, आगामी दिनमा विशेष गरी आन्तरिक उडानतर्फ हवाई दुर्घटना हुन नदिन सबै हवाई सेवा कम्पनीले विमानको अनिवार्य रूपमा प्राविधिक परीक्षण गर्ने व्यवस्था गर्नका लागि निर्देशन दिने निर्णय मन्त्री परिषदले गरेको छ। यसको अनुगमन नागरिक उड्डयन प्राधिकरणले गर्नेछ। पोखरामा भएको विमान दुर्घटनाबारे 5 जाँच गर्न नेपाल सरकारका पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा दुर्घटना जाँच आयोग गठन गरिएको छ। मन्त्री परिषदको बैठकले दुर्घटनाको कारण पहिचान गर्न र आगामी दिनमा यस्ता दुर्घटना हुन नदिनका लागि सुझावसहित प्रतिवेदन दिने उद्देश्यले 5 सदस्यीय जाँच आयोग गठन गर्ने निर्णय गरेको हो। प्राविधिक परीक्षण अनिवार्य गर्न निर्देशन गोर्खापत्रको अग्रपृष्ठको शीर्षक हो। दुर्घटनाग्रस्त विमानका 3 रूप शीर्षकमा गोर्खापत्रकै अग्रपृष्ठमा समाचार छ। यति एयरको दुर्घटना भएको कल साइन NANC को ATR 72-500 विमानले 15 वर्ष 6 महिना उडान गरेको छ। विमान फ्रान्सेली र इटालीको संयुक्त लगानीको कम्पनी एरोस्पेसले निर्माण गरेको हो। यो विमान सर्वप्रथम सन् 2007 अगस्त 17मा भारतको किङफिसर एयरलाइन्सले ल्याएको थियो। त्यसबेला उक्त विमानको कल साइन VT-KAJ रहेको थियो। त्यसपछि सन् 2012मा उक्त विमान लिज बिक्रीका लागि राखिएको थियो। त्यसै अनुसार सन् 2013 अप्रेल 1मा थाइल्याण्डको नोक एयरले HSDRD call साइनमा उक्त विमान लिएर चलायो। त्यसपछि सन् 2018मा उक्त विमान फेरि लिज बिक्रीका लागि राखियो। सन् 2019 अप्रेल 26मा यति एयरलाइन्सले लिजमा ल्याएर कल साइन NANCमा उडान थालेको हो। दुर्घटना भएको दिन पनि काठमाडौँ पोखरा रूटमा तेस्रो उडानका क्रममा अवतरण गर्न लाग्दा दुर्घटना भएको हो। दुर्घटनाग्रस्त विमानका तीन रूप गोर्खापत्रको अग्रपृष्ठमा खबर छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। 5 महिनामा 6 खर्बको व्यापार घाटा, राजधानीको अर्थपृष्ठमा समाचार छ। आर्थिक वर्ष 2079-80 को 5 महिनामा 5 खर्ब 97 अर्ब 44 करोड़को व्यापार घाटा भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार प्रकाशन गरेको प्रतिवेदन अनुसार नेपालबाट कुल निर्यात 67 अर्ब 30 करोड़ 45 लाखको भएको छ भने आयात 6 खर्ब 64 अर्ब 74 करोड़ 65 लाखको भएको छ। 5 महिनामा 6 खर्बको व्यापार घाटा राजधानीको अर्थपृष्ठको खबर हो यो। 6 महिनामा लक्ष्यको 70% उठ्यो राजस्व, नयाँ पत्रिकाको अर्थपृष्ठमा खबर छ। चालू आर्थिक वर्षमा कुल बजेटको करिब 70% खर्च राजस्वबाट धान्ने लक्ष्य राखेको सरकारलाई मध्यावधिमै धक्का लागेको छ। सरकारले यस आर्थिक वर्षको 6 महिनामा संकलन गर्ने लक्ष्य राखेको राजस्वको 70% मात्रै संकलन गरेको छ। अर्थ मन्त्रालयले पुस मसान्तसम्म 6 खर्ब 51 अर्ब राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो, तर 6 महिनामा 4 खर्ब 58 अर्ब रूपियाँ मात्रै राजस्व संकलन भएको छ। 6 महिनामा लक्ष्यको 70% उठ्यो राजस्व, नयाँ पत्रिकाको अर्थपृष्ठको खबर हो यो। गत वर्ष भन्दा 83 अर्ब कम शीर्षकमा कारोबारले अग्रपृष्ठमा खबर छापेको छ। चालू आर्थिक वर्षमा सरकारले गत वर्ष भन्दा करिब 20% राजस्व बढ़ाउने लक्ष्य राखेर बजेट सार्वजनिक गरेको थियो, तर वर्षको आधा समय साउनदेखि पुससम्म लक्ष्य फेला पर्ने होइन। गत वर्षको जति पनि राजस्व उठाउन सकेको छैन। सरकारी आय व्ययको तथ्याङ्क राख्ने जिम्मेवारी पाएको महालेखा नियन्त्रक कार्यालयका अनुसार पुससम्म जम्मा 4 खर्ब 58 अर्ब रूपियाँ राजस्व उठेको छ। यो गत वर्षको भन्दा 83 अर्ब रूपियाँ कम हो भने सरकारले बजेटमा राखेको लक्ष्य भन्दा करिब 1.5 खर्ब रूपियाँ थोरै। विगतमा पनि सरकारले राजस्व संकलनको लक्ष्य असुली हुने भन्दा केही धेरै राख्दै आएको थियो। यस्तोमा पनि वार्षिक लक्ष्यको धेरैजसो वर्ष 95% भन्दा माथि असुली हुँदै आएको छ, तर यो वर्षको असुली इतिहासमै सबैभन्दा कम हो। गत वर्ष भन्दा 83 अर्ब कम शीर्षक दिँदै कारोबारले अग्रपृष्ठमा समाचार छापेको छ। सरकारको आयव्यय आमदानी भन्दा 81 अर्ब बढ़ी खर्च शीर्षक दिँदै गोर्खापत्रको अर्थपृष्ठमा खबर छ। बन्दरगाह नचलेपछि पार्किङ बनाइँदै गोर्खापत्रको अर्थपृष्ठमै अर्को समाचार छ। काठमाडौँको चोभारमा रहेको चोभार सुक्खा बन्दरगाहमा पार्किङ र गोदाम स्थल बनाउन लागि छ। व्यापार सहजीकरण गर्न विश्व बैंकको सहयोगमा निर्माण भएको बन्दरगाह प्रभावकारी रूपमा सञ्चालनमा आउन नसकेपछि बन्दरगाहको पूर्वाधारलाई प्रयोगमा ल्याउन पार्किङ स्थल र गोदाम सञ्चालनमा ल्याउन लागि हो। आगामी एक साताभित्रमा सञ्चालनमा ल्याउने तयारी गरिएको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ।
व्यापार सहजीकरण गर्ने उद्देश्यका साथ बन्दरगाह निर्माण गरी सञ्चालनमा आएको 9 महिनासम्म पनि प्रभावकारी रूपमा सञ्चालन नहुँदा पूर्वाधारको अधिकतम प्रयोग गर्न बन्दरगाहलाई लजिस्टिक हबका रूपमा सञ्चालन गर्न लागि हो। बन्दरगाह नचलेपछि पार्किङ बनाइँदै गोर्खापत्रको अर्थपृष्ठमा खबर छ। 6 महिनामा सरकारले खर्च र आमदानी दुवै गर्न सकेन। राजधानीको अर्थपृष्ठमा खबर छ। भारतभन्दा बढ़ी नेपालमा मूल्य वृद्धि। राजधानीकै अर्थपृष्ठमा अर्को समाचार छ। डिसेम्बर महिनामा भारतमा 5.72% मूल्य वृद्धि हुँदा नेपालमा भने 7.38% मूल्य वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार प्रतिवेदन सार्वजनिक गर्दै मंगिर महिनामा 7.38% मूल्य वृद्धि रहेको जनाएको हो। भारतभन्दा बढ़ी नेपालमा मूल्य वृद्धि राजधानीको अर्थपृष्ठको खबर हो यो। अब सम्पादकीय दोहोरिरहने हवाई दुर्घटना शीर्षकमा नागरिकले सम्पादकीय बनाएको छ। नेपालीको प्रिय पर्व मकर संक्रान्तिको रमाइलो आइतबार बिहान पोखरामा विमान दुर्घटना भएपछि खल्लो बन्न पुगेको छ। यति एयरको विमान 9N ANC दुर्घटना हुँदा चालक दलका 4 सदस्य सहित 69 जनाको निधनले देशैलाई अँध्यारोमा पारेको छ। अन्य 3 जनाको खोजी कार्य जारी छ। यसले नेपाली आकाशमा हुँदै आएका विगतका ठूला विमान दुर्घटनालाई समेत सम्झाएको पनि छ। सुरक्षित मध्ये एक मानिने एटीआर विमान नेपालमा पहिलो पटक दुर्घटना हुनु आफैमा चिन्ताको विषय हो। दुर्घटनाको खास कारण छानबिनपछि पत्ता लाग्ने नै छ। यस सम्बन्धी तथ्य कारण पत्ता लगाउन सके भविष्यमा हुन सक्ने यस्ता घातक दुर्घटना कम गर्न सहज हुनेछ। दोहोरिरहने हवाई दुर्घटना नागरिकले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।